हेलो गोर्खे, भन्न के छ खबर? टेन्सनको कुरा होइन, फेरि के भयो तँलाई? रिजल्ट आयो? ओहो, मेरो हेरिस के भयो? फेल रे? मेरो नाम आएन? तेरो नि के भयो? तेरो फेल? त्यत्रो हामीले सँगै बसेर ट्रेनिङ सेन्टर बसेको के काम भयो यार? अनि अरू साथीहरूको नि के भयो? एक दुईजना मात्र पास भयो? ठिकै छ नि, अब के गर्नु त साथी, चिन्ता नले चिन्ता। हेर केटा, हार नखा। त्यस्तै हो, हामीले दुःख गर्नुसम्म गऱ्यौँ है केटा। हामी नेपाल आर्मीदेखि पुलिसदेखि लिएर British army, India, Hong Kong, Singapore सबै भेरिसक्यौँ नि। असफलता पनि त केही होइन नि यार। फेल भयो भन्दैमा हरेस खाने केटा, कस्तो कुरा गरेको यार। हेर न, तँ हरेस नखान यार साथी, म छु क्या, म छु। अब जसरी पनि यहाँ सुन्न, फेरि कस्तो गिद्दी कुरा यार, के गिद्दी भनेको चाहिँ? आ ल्याङल्याङ स्याङल्याङ नगर यार केटा, तेरि यार कुरो बुझ्न गोर्खे, लाउरे मात्रै सबै कुरा हो र? लाउरे भन्दा अरू उपाय केही छैन र? हुनेहरू त भइगयो नि, केटाहरू भयो नि, तर त भइनस् भनेर त्यस्तो हरेस खाने, चुरोट जाँड रक्सी खाने नै सबै कुरा ठुलो हो त? हेर केटा, तेरो उमेर छ यार, मेरो उमेर छ यार, हामीले केही गर्नुपर्छ नेपालमा। लाउरे भएनौँ त्यो ठुलै कुरो होइन नि। हामीले कुनै पनि प्रतियोगिताहरू नभिरेको पनि होइन, भिरेकै हो। तर असफलता भन्ने कुरा नै अनुभव, भोलिको दिनमा केही गर्नु हो नि त। अझै हरेस नखान यार, म छु क्या तेरो साथ दिने। खर्च त भइहाल्यो नि, पढाइ पनि बिग्रियो, बिग्रिनु त, तर केही छैन, त्यो सामान्य कुरा हो के साथी। के को हामी यस्तै त हो नि ब्रो, के हो बोरो सोरो म केही जान्दिनँ केटा। हेर, म तँलाई सम्झाइरहेको छु, गोर्खा भर्ती भइनस् भनेर, नेपाल आर्मी भइनस् भनेर हरेस खाने हो त? नखा यार हरेस नखा, केही छैन, एक दिन सफल हुन्छ यार। म काठमाडौँमा छु। के हुनु र, अब यस्तै हो नि नेपालमा, गान्डागोल छ। नेपाली हुनु एउटा भाग्यमानी ठानिन्थ्यो, तर दुःखै दुःख छ हौ केटा, के गर्नु। उता विदेशबाट साथीहरूले भन्छन्, ओइ केटो के गर्दैछस् हौ भन्छ, बिजी छु भन्नु सक्यो। उता गाउँबाट पनि केटाहरूले फोन गर्छन्, ओइ छिटो आइज न आइज भन्छ। अब हेर केटा, गाउँमा पो गएर के गर्नुपर्छ कि अब? यार मैले तँलाई भन्दैछु त बारम्बार, तैँले हरेस खानु हुँदैन, तैँले के गर्नुपर्छ क्या? तेरो जिन्दगी के मेरो पनि जिन्दगी हो नि, मेरो जिन्दगी तेरो पनि जिन्दगी हो यार। हामीले 3-4 वर्ष त्यत्रो अनि सँगै अनि ट्रेनिङ सेन्टरमा बसेको, हाम्रो दुःख सुखको कुरा छ फाल्टै होइन, हामीले सङ्घर्ष पनि गरेको हो। अब लाउरे नभए पनि केही छैन नि, गायक बन्न सक्छस् यार, कलाकार बन्न सक्छस्, हिरो बन्न सक्छस्। हाम्रो फिजिक्स खतरा छ नि यार, अहिलेसम्म त सिक्स प्याक नै छ नि यार। यत्रो ट्रेनिङ गरेको, कसरत गरेको कता गयो त केटो? यत्रो डाइट पेलेको यार, आमा बाउलाई यति दुःख भएको छ यार। आमा बाउको लागि पनि केही गर्नुपर्छ क्या हामीले, नत्र हामीले आमा बाउको लागि, हाम्रो परिवार सबैको लागि र समाज छिमेकीको लागि, देशको लागि नै हामीले केही गर्नु पर्यो क्या अब साथी। कृषि पनि गर्न सकिन्छ, विभिन्न व्यवसाय गर्न सकिन्छ नि त। यो यत्रो जोस जाँगरिलो युवा उमेर त्यत्तिकै फोकट्टे हामीले त्यत्तिकै फिनिस गरेर हुन्छ त?
हिजोको हाम्रो पुर्खाहरूले जति प्रगति गर्यो प्रगति गरेन त्यो फाल्टै ठाउँमा छ होइन, तर हामीले केही ज्ञान पाउनुपर्छ नि त। अब मुनिको मान्छेहरू हामी नै बिग्रौँ भने हामीभन्दा जुनियरहरू झन् कस्तो बिग्रिँदैन त साथी? कस्तो कुरा गरेको? एकजना केटा बिग्रिनु भनेको सम्पूर्ण आलु कुहिनु हो क्या, नेपालभरिको आलु कुहिनु हो क्या। उस्तै अन्तर्राष्ट्रिय विभिन्न ठुल्ठुलो देशहरूले, एकदम विकसित देशहरूले हामी नेपालीलाई आलु कुहेको आलुसँग तुलना गर्छन्, तर हामी त्यसरी हुनु भएन नि त। अब नयाँ बिरुवा उत्पादन गर्ने क्या हामी। ठिक छ नि, त्यो तेरो गर्लफ्रेन्ड तेरो ठाउँमा छ नि यार। के चाहिँ टेन्सन लिन्छस् त?